तथा समानुपातिक उम्मेद्वार सन्तोष बुढामगर र सीसीएम कमरेडहरू, प्रतिनिधि समितिका कमरेडहरू र रोल्पा जिल्लामा कार्यरत सम्पूर्ण कमरेडहरू र यस गङ्गादेव गाउँपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मीहरू, पत्रकार सबैमा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। समयको चाप छ, तैपनि मैले तपाईहरुसँग दुई चारवटा कुरा राख्न गइराखेको छु। पहिलो कुरा त तपाईहरुले थाहा पाउनु भएको छ, गुलाब चिन्हमा सुरुमै छाप हानेर विजय गराउनु होला। मैले अन्यत्र चाहिँ के भन्थेँ भने व्याख्या गरेर पछाडि चाहिँ गुलाब चिन्हलाई भोट दिनु होला है भन्थे, तर चाहिँ आफ्नै घर परिवारमा आइसकेपछि मैले तपाईहरुलाई धेरै व्याख्या गर्नु पर्दैन। र मलाई आशा के छ भने रोल्पा जिल्ला सबै हाम्रै घर परिवार हो, तर म आफ्नै घरमा जन्मिएको, तपाईहरुकै घरमा जन्मिएको एउटा युवा, अब त युवा नभन्नु, 60 वर्ष पुगिसकेको छु। तपाईहरुले आफै प्रचार गरिदिनु भएन भने, आफै चिन्ह चिनाउनु भएन भने, म आफै उम्मेदवार हो भन्ने तपाईहरुले सोच्नु भएन भने अर्को दुर्भाग्य हुन्छ। यहाँ दुश्मनहरूले चाहिँ हामीलाई पुरा क्षति पुर्याउनेवाला छन्, साम्राज्यवादीहरूका दलालहरूले हामीलाई पेल्नेवाला छन्। र तपाई हाम्रा दुःख, हाम्रो पार्टीले मलाई जसरी हाम्रो पार्टीबाट टिकट दिएको छ र हाम्रो समानुपातिक उम्मेद्वारलाई जसरी टिकट दिएको छ, उम्मेद्वार उठाएको छ, त्यो ठुलो शहीदको रगतको चाहिँ त्यहाँ हिसाब किताब हुन्छ र तपाईहरुले यहाँ ध्यान दिनुपर्ने हुन्छ। मैले अर्को प्रसङ्गबाट कुरा निकालेको छु। अहिले सिद्धान्त, विचार, कार्यदिशा सबै कुरा चाहिँ हाम्रो महासचिवले ब्रिफिङ गर्नुहुनेछ। तर म अहिले रोल्पा जिल्लाको सबै ठाउँमा गइपुगेँ, कमरेडहरू जानुभयो। म पञ्चायतकालमा यही ठाउँमा यो व्यवस्था चाहिँदैन भन्दा कमान सिंह पुन हुनुहुन्थ्यो यहाँ जिल्ला सदस्य। मलाई चाहिँ त्यतिखेरै चाहिँ सायद यहाँको गङ्गाराम मामा हुनुहुन्थ्यो, उहाँले बुझ्नुहुन्छ यो कुरा। त्यतिखेर नै मलाई अलि थ्रेट आएको थियो। पछि चाहिँ पञ्चायतको विरुद्धमा चाहिँ बहुदल आउँदा हामीले गिरफ्तारमा पर्ने हरेक चिजहरूमा नेपालगञ्ज पर्दाखेरि पनि त्यस्तो भयो। र पछि चाहिँ अहिले त्यो 35 वर्ष बित्यो बहुदल आएको र 64 पछि हाम्रो आन्दोलनबाट गएका साथीहरू गएको, सरकारमा सत्तामा गएको पनि 18 वर्ष भइसक्यो। तपाईँहरूले राम्रोसँग सुन्नुहोस्। र प्रचण्डलाई हामीले एक छापे लगाएको पनि आज कति वर्ष भयो, 18 वर्ष भयो मलाई जस्तो लाग्छ। तर म सबै जिल्लाको केही विकट भागहरूमा पनि म गएँ, त्यहाँ चाहिँ रोल्पाली जनताले नुन बोकेर खान्छन् अहिले पनि। जस्तै उदाहरणको लागि जेलबाङको ऐसालु खर्क, सेरमको घुसबाङ, रुन्टीगढीका थुप्रै दाङसँग जोडिएका गाउँहरू र यता इरिबाङ, पाछाबाङ, मिरुल, कुरेली, थबाङका केही ठाउँहरू, उवा, गाम, यता चाहिँ गएर चाहिँ पूर्वी दक्षिणतिर सबै ठाउँहरूमा थुप्रै ठाउँमा चाहिँ जनताले के भन्नुभएको छ भनेदेखि हाम्रो रगत बग्यो, हाम्रा छोराछोरीको रगत बग्यो, तर हामीले विकाससँग साट्ने भनेको होइन। तर हाम्रा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री, सभामुख, उपराष्ट्रपति समेत भएका जिल्ला पटक पटक हुँदा हामीलाई चाहिँ सामान्य नर्मल कुरा पनि चाहिँ हामीले पाएनौँ भनेर एउटा भावनात्मक कुरा पनि गर्नुभयो। तर तपाईहरूलाई म एउटा कुरा के गर्न चाहन्छु भनेदेखि हाम्रो महासचिवसँग मैले सोधेर, म कुनै क्षेत्रीयतावादीको हिसाबले होइन, मेरो जिम्मेवारी त्यस्तो थिएन, तर लिबाङबाट मैले पछिल्लो चरणमा कुरा जोड्न खोजेँ। सबै ठाउँमा एउटा ठुलो अचम्म लाग्दो कुरा छ, तर तपाईहरूले एउटा कुरा के बुझ्नुहोला भने हामीलाई अहिलेसम्म बालाराम, रेखबहादुर लगायतका पछिल्ला सरकारहरूले यो बेल्ट पश्चिम बेल्टमा चाहिँ एउटा बस आउने वातावरण पनि चाहिँ नबनाइदिइसकेपछि सदरमुकामबाट हामीलाई धेरै पीडा भयो। र महासचिवकै निर्देशनमा मैले के गरेँ भने कपुरकोटदेखि रुकुम जाने बाटो, सल्यानका थुप्रै गाउँपालिकाहरूलाई छुने बाटो र रोल्पाका त्रिवेणी, गङ्गादेव लगायतका अहिले परिवर्तनसम्म छुने बाटो मैले डिटेल सर्वे गरेर लिबाङदेखि पश्चिम, कपुरकोटदेखि माथि रुकुमसम्मको बाटो डिटेल सर्वे गरेर अहिले त्यहाँ 40 करोड एकैपटक 10-8 करोड त पटक पटक गरेर अहिले 80 करोड 20 लाख रुपियाँ चाहिँ पर्ने वातावरण हाम्रो महासचिवले भनेर केही नभए पनि त्यो गर्नुपर्छ, उहाँहरूले नगरे पनि भन्दा मैले चाहिँ त्यो गरेँ। तपाईँहरूले यो कुरा चाहिँ राम्रोसँग जनतालाई बुझाउनुपर्छ र तपाईँहरूले बुझ्नुपर्छ। हामी सत्तामा नबस्दा पनि, तर मैले जितेँ भने मैले यो ठाउँलाई मात्रै गर्न मिल्दैन, मैले टोटल रोल्पा जिल्लालाई चाहिँ मैले सम्बोधन गर्नुपर्छ। त्यो कसको आधारमा गर्नुपर्छ भने हाम्रो पार्टीको आधारमा, हाम्रो महासचिव कमरेडको आधारमा गर्नुपर्छ। हिजोका कमरेडहरूले एकैचोटि 11 जना जाँदा पनि पार्टीको कुरा नसुनेको सत्य हो। म 5 वर्ष सेक्रेटरी हुँदाको अनुभव छ, मैले गरेका सिफारिस कसैले मानेको होइन, तर पार्टी त्यहाँनिर बिग्रिन खोजेको थियो। पार्टीले सभासद र मन्त्रीहरूले पार्टीको कुरा सुन्दैनथे, जिल्लाका कुरा सुन्दैनथे, जनताका कुरा सुन्दैनथे, संस्थाका कुरा सुन्दैनथे। उनले आसेपासेहरूका कुरा सुन्थे, आफ्ना चाहिँ वरपरका छरछिमेक, आफ्ना भन्नुहोस् त्यो चाहिँ भन्छ नि नातागोताका कुरा सुन्थे, तर भोट कोबाट लिन्थे? सारा सबै रोल्पावासीबाट लिन्थे, नेपालीहरूबाट लिन्थे। यो कुरा मलाई पुरा अनुभूति छ र मैले आज महासचिवकै अगाडि यो मैले सुनाएको छु। मलाई रोल्पाली जनताले जितायो भने म उहाँहरूको अगाडि म के देखाउन चाहन्छु भनेदेखि एउटा सार्वजनिक पद धारणा गरिसकेपछि नेता कस्तो हुनुपर्छ, कम्युनिस्ट कस्तो हुनुपर्छ, जनताले भोट दिएको नेता कस्तो हुनुपर्छ भन्ने कुरा म पार्टीभित्र पनि त्यो महसुस गराउन चाहन्छु र जनतालाई पनि त्यो महसुस गराउन चाहन्छु। र हाम्रो पार्टी त्यति कमजोर छैन, सबै एकीकृत विकासको रोल्पाली जनताहरूको एकीकृत विकासमा दृढता साथ चाहिँ लड्न चाहन्छु र विधि नीति संविधानलाई चाहिँ संविधान जनताको पक्षमा हुनुपर्छ भनेर म त्यहाँ सम्बोधन गर्न म चाहिँ सक्षम हुनेछु। त्यो कुरा चाहिँ हाम्रो पार्टीले निर्देशन गरे अनुसार मैले त्यो गर्न सक्छु। तपाईँहरूको भोट लिएर मैले दुरुपयोग गर्ने छैन, मैले कुनै सुन व्यापार गर्ने छैन, मैले एमसीसीको मतियार भएर अमेरिकन डलर खाने छैन, यो तपाईँहरूको अगाडि मैले भने। आज हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीमा कामरेड महरा बाहेक कोही पनि अछुतो भएन माथि गएको नेता। कामरेड महरालाई पटक पटक जेल हाल्ने कारण के हो भनेदेखि सभामुख हुँदा एमसीसी रुलिङ नगर्दा, प्रस्ताव नराख्दा, उनले चाहिँ एमसीसीको प्रस्ताव अगाडि नसार्दा विभिन्न नाममा विभिन्न चाहिँ कुरालाई लिएर चाहिँ महरालाई जेल गरेको एकदम तथ्य छ। अरू त्यसको ठिक उल्टो त्यही पार्टीभित्रका मान्छेले अर्थमन्त्री हुने बेला एमसीसी म लागू गर्छु भनेर अभिव्यक्ति गरे। ती दलालहरूलाई रोल्पाली जनताले कुनै पनि भोट हाल्न, कुनै पनि हालतमा भोट हाल्न हुँदैन, यो कुरा तपाईँहरूले जान्नुपर्छ। आज नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका भोटरहरू, एमालेका कार्यकर्ताहरू, नेताहरू भोटरहरू, कार्यकर्ताहरू तल भोटरहरू तिनी राष्ट्रवादी हुन्, तिनी देशभक्त हुन्। भोट पुग्दैन भने हाम्रो पार्टीको ग्रह चिन्हमा भोट हाल्नुपर्छ, यो हिसाब किताब गर्नुपर्छ दलालहरूलाई हराउनलाई। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। अहिले म कोही पार्टीलाई पनि त्यस्तो दोष लगाउन चाहन्न। ठिक छ, तपाईँहरूले जित्नुहुन्छ भने गर्नुहोस्, प्रतिस्पर्धामा आउनुहोस्। नेपाली काङ्ग्रेसका एमालेका साथीभाइहरू, म तपाईँहरूलाई स्वागत गर्छु, तपाईँहरूलाई सम्मान गर्छु। तर तपाईँहरूले अहिले यी दलालहरूसँग तपाईँहरूले प्रतिस्पर्धा गर्न चाहिँ थोरै चाहिँ पुग्दैन भनेपछि हामी तयार छौँ दलालहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न र दोब्बर मत ल्याएर जित्न तयार छौँ। यता भोट हाल्नुहोस्। यो कुरा हो नि, सही कुरा त यो हो नि। र पाहापानीका दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ, जिनामाङका गोठका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। आज रोल्पाभरि हामीले चाहिँ यो भन्दै हिँडेका छौँ, थोरै तपाईँहरूलाई कुनै चोट नपरोस् अरू पार्टीलाई। तर अहिले के भएको छ भनेदेखि साँच्चै साँच्चै चाहिँ अमेरिकाले नेपालको संविधान मान्दैन, नेपालको कानुन मान्दैन, नेपालको कसैको आदेश मान्दैनौँ। तर हामी अरबौँ सम्पत्ति लिएर नेपालमा आफै काम गर्छौँ र हामीलाई नेपालमा आउन दिनुपर्छ, हाम्रो सेना पनि ल्याउन दिनुपर्छ भन्ने जो त्यो भनाइ छ, त्यो भनाइमा चाहिँ नेपालीहरू कहिल्यै कन्भिन्स हुँदैनन्। त्यसकारण अमेरिका र भारतको कहिल्यै पनि चाहिँ रवैया नेपाली जनताले स्वीकारेन। नतरी स्वीकारेको भए यतिखेर हाम्रो नेपाल चाहिँ रहन्न थियो, उनीहरूको हातमा जान्थ्यो। तर अमेरिकन डलर खाएर अमेरिकासँग मिलेर आज एमसिसी लागू गर्छु भन्नेलाई रोल्पाली जनताले यदि टाउकोमा चाहिँ गोली बर्साउनेछ हेर्नुहोस्, हामीलाई नोकर बनाउनेछ हेर्नुहोस्, हामीलाई लतार्नेछ, हाम्रा जग्गा जमिन घरहरू उसले कब्जा गर्नेछ र हामीलाई चाहिँ उसका नोकर बनाएर लतार्नेछ र केही मान्छे आधा मारेर छोड्नेछ र चाइनामा आक्रमण गर्नेछ र भारतमा आक्रमण गर्नेछ। यो कुरा त हामीले बुझ्नु पर्यो नि। किन मरिहत्या गरेर चाहिँ यहाँ अरब सम्पत्ति चाहिँ लगानी गर्न चाहन्छ हाम्रो स्वीकृति बिना, हाम्रो कानुन बिना, हाम्रो संविधान विपरीत? यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। अब अहिलेको जमानामा अहिलेका भाइ बहिनीहरू, अहिलेका बाआमाहरू, अहिलेका बाजे बज्यैहरूले यति कुरा बुझ्दैन भनेपछि हाम्रो प्यारो भूमि, प्यारो नेपाल, हाम्रा प्यारो बाआमा छोराछोरीलाई आपद विपद गराउने हो भनेपछि त्यो गर्ने, नत्र भने हामीले हाम्रो देश स्वाधीन हुनुपर्छ। हामीलाई राष्ट्रको माया छ, हाम्रो देशलाई एकदम हाम्रो सुनौलो गराउनुपर्छ भन्ने जो कुरा हाम्रो मनमा छ, हाम्रो उद्देश्य छ, हाम्रो लक्ष्य छ, नेपाली जनतालाई मुक्त गराउनु पर्ने जो हाम्रो चाहिँ उद्देश्य छ, त्यो उद्देश्यसँग जोडिने र त्यहाँ सदनमा गएर एउटा मोर्चाले चाहिँ त्यहाँ गलत भ्रष्टाचारीहरूको, दलालहरूको भण्डाफोर गर्ने र नेपाली जनतालाई सुख शान्ति र उनका मुद्दाहरू के हुन् हल गर्नलाई हामीलाई जिताउनुपर्छ। यो कुरा हो। हामीलाई कति समय हेप्ने यिनी दलालहरूले, सुन तस्करहरूले हामीलाई कति समय हेर्ने भन्नुहुन्छ भने, कति समय हेप्ने भन्नुहुन्छ भने भोट काट्नलाई उठेका हुन् रे। अनि भोट अनि हामीलाई कति समय हेप्ने भन्नुहुन्छ भने भोट काट्नलाई यिनीहरू उठेका हुन् रे, हैन? अनि त्यसपछि के भन्ने, हामीलाई चाहिँ केही पनि होइन, हामी घरमा बसी बसी चाहिँ हामी जित्छौँ भन्ने। यी कुराहरू हामीले के कुरा भन्नुपर्छ भनेपछि यिनीहरूले हेपा हुनुमा एउटा कुरा गर्छु। सँगै मोर्चामा लडेका साथीहरूका पाँच पाँचवटा गाडी प्रचार गर्दाखेरि कहाँबाट आए, 15-20वटा मोटरसाइकल कहाँबाट आए? हामीले एउटै मोटरसाइकलमा जनताबाट 1 लिटर तेल मागेर चाहिँ आफै मोटरसाइकल चाहिँ चढेर चलाएर चाहिँ हामीले हिँड्नुपर्ने। त्यसकारण म के भन्छु भने दलालहरूले अमेरिकाको पूजा गरेर पाउ मलेर नेपाली जनताहरूलाई उल्लु बनाएर 25-30वटा गाडीहरू हिँडाएर हा हा र हो हो गरेर भोट पर्नेवाला छैनन्। यसपल्ट रोल्पाली जनताले हिसाब गर्नेवाला छन्। तपाईँहरू काङ्ग्रेस नभन्नुहोस्, एमाले नभन्नुहोस्, अहिले एकछिनको लागि के गर्नुहोस् भनेपछि गुलाममय हुनुहोस् र गुलाममा केन्द्रित हुनुहोस्, गुलाब चिन्हमा केन्द्रित हुनुहोस्। मेरो अनुरोध हो, हाम्रो पार्टीको अनुरोध हो। मैले जिनामाङमा आएर, गङ्गादेवमा आएर मैले यो बोलेको छु। सायद तपाईँहरू यति आएकोले यहाँ सुन्नु भएको छ। म देश विदेश बस्ने जो जनताहरू हुनुहुन्छ, रोल्पाली जनताहरू, नेपाली जनताहरू, रोल्पामा मात्रै नजिताउनुहोस्, रोल्पामा त जिताउनुहोस् जिताउनुहोस्, नेपालभरि गुलाबमा दिनुहोस्। यो कुरा चाहिँ हो नि। मान्छेले ख्याल ठट्टा मानेका होलान्, रोल्पाली जनतालाई भेडामा मानेका होलान्, अन्यत्र अन्यत्र केही चाहिँ पैसा अलिअलि हाल्या जस्तो गर्ने, रोल्पामा एक छापे दिन्छन् भनेर बसी बसी जितेको जस्तो यसपल्टको चुनाव हुनेवाला छैन। म एउटा उदाहरण दिन्छु तपाईँलाई। अब प्रचण्डलाई हामीले एक छापे लगाएको हो कि होइन? 100 रुपियाँ कतै सम्बोधन गर्नुभयो? चितवनका जनता, गोर्खाका जनता, नुवाकोटका जनता, डडेलधुराका जनता हाम्रा प्यारा जनता हुन्। जनतालाई चाहिँ कहिल्यै दोष दिन आउँदैन। तर प्रचण्डले के गर्नुभयो भनेदेखि यहाँ 100 रुपियाँ सम्बोधन गर्नु भएन भने आफ्नै छोरी चितवनबाट मेयर भएको कारणले अरब सम्पत्ति हाल्नुभयो। आफू गोर्खाबाट उठ्या हुनाले अरब सम्पत्ति त्यहाँ हाल्नुभयो। त्यसै समयमा रामशरण महत अर्थमन्त्री भएको हुनाले नुवाकोटमा चाहिँ पैसा हाल्नुभयो। नेपाली काङ्ग्रेसका शीर्ष नेतालाई पाउ मल्नको लागि, ब्यालेन्समा ल्याउनको लागि चाहिँ डडेलधुरामा हाल्नुभयो। के यो समस्या होइन? यो दृष्टिकोणमा समस्या होइन? उहाँले बाङ्गे।